गरिदिनु भइगयो। हामी चाहिँ अब जाँदैछौँ गाउँ डुल्न। चोर्ला हेर, फुल चोर्ला
फुल चोरे खान्, फुल चोरे खान्।
भयो। हामी चाहिँ वनमा छौँ, वनमा छौँ। यहाँनिर चाहिँ मान्छे मर्याउँछ। होइन होइन, त्यो साँपले खाने च्याउ हो के? मन्दिर जानसम्म त्यो परको मैले देखाएको थिएन आजसम्म त्यो मन्दिर वनको बिचमा कति राम्रो छ। बुवाले अर्को गीत गाइदिँदै हुनुहुन्छ छोरालाई को लागि।
हे मलाई सम्झी रेले मै नरुनु आमा।
हेलो एभ्रिवान, नमस्ते, स्वागत छ हजुरहरूले हाम्रो सुमन सुप्रिया ब्लगमा। हजुरहरू सन्चै हुनुहुन्छ भन्ने आशाको साथमा म नयाँ दिन नयाँ ब्लग लिएर आइसकेको छु। आज चाहिँ म हजुरहरूलाई हाम्रो गाउँ देखाउने छु। म बिहेपछि फर्स्ट टाइम हो गाउँ हेर्न जान लागेको, मैले देखाएको छैन। मम्मीहरूसँग जान लाग्छु। हाम्रो गाउँको माथि माथि चाहिँ बाहिर रोड छ, त्यहाँ चाहिँ म गएको छु भिडियो बनाउन दुई तिनचोटि। र यता पनि रहेछ हाम्रो गाउँहरू, यता चाहिँ म गएको छैन। उता घर पछाडि पनि छ, उताबाट पनि देखिन्छ, म गएको छैन। आज चाहिँ म जान लाग्छु। एकछिनमा पानी परिरहेको छ सिमसिम, एकछिनमा जान्छु अनि हजुरहरूलाई पनि देखाउँछु हाम्रो गाउँ कस्तो लाग्छ हजुरहरूलाई। गरिदिनु भइगयो। हामी चाहिँ अब जाँदैछौँ गाउँ डुल्न। यहाँ लुक्नु भएको छ, यहाँ हेर्नु हेर्नु, यहाँ लुक्नु भएको छ हाम्रो नानीहरू। यस्तो क्यामेरामा देखिन, अहिले राम्रै भइदियो, अहिले त्यहाँ कपडा लगाए अब कति देखिनुहुन्थ्यो। हेर यहाँ अर्को नक्कल। मम्मी चाहिँ के खाँदै हुनुहुन्छ?
बोतल
आन्टी मम्मी। हामी चाहिँ गाउँ जाँदैछौँ आज।
नगर क्या, नानी छैन।
यता पनि छ हाम्रो गाउँ। गाउँ आज म गाउँ जाँदैछु घुम्न।
के खाँदै गएर राम्रो मम्मीलाई खाना खान
घरहरू हिँड्दै पख्नु पख्नु अर्को फुल टिप्नु है।
च्याउ खोज्ने अरे, सुन्ने पनि छैन होला। च्याउ खोजौँ भने नि क्या।
यता आएको च्याउ टिप्न मन लाग्यो यहाँलाई।
गाइसहरू हेर्नुहोस् यहाँ सब पाइन्छ।
वनमा जाँदैछौँ कि, वन नजिकै छ यहाँ।
नास्ता पसल यहाँ सब देखाएको छ नि, तर यहाँ केही पाइन्न।
यहाँ केही पाइन्न।
यस्तो छ हाम्रो गाउँको होटेल। समीक्षालाई मैले भन्छु I hate you.
I hate you.
समीक्षालाई भन्छु म I hate you, I hate you Samiksha, I hate you more Susmita.
सानो दुइटा
खै मम्मीलाई देखाउनु चस्मा के हो
चस्मा
ल है, चस्मा हो, चस्मा। चट त चस्मा लगाएर हिँडेको नि त हिरोनी भयो।
चस्मा
तपाईँको त्यो फिल्म कहिले आउँछ?
आउँदैछ आज दुलैसँग हिँड्न जाँदै हो, दुलैलाई गाउँ देखाउँदै हिराउँदै गरिरहेको हो।
बारीलाई भन्नु, बारीलाई।
बुहारीलाई
आज हामी फर्स्टचोटि यति धेरै भएर जान लाग्छौँ। यतातिर चाहिँ म एक दुईचोटि तिनचोटि आएको छु, यतातिर चाहिँ गएको छुइनँ। यहाँ पसल पनि छ, सानो पसल।
हाम्रो त्यहाँनिर मन्दिर छ भन, ऊ त्यो यता यहाँ देखाउन आँपको रुखहरू, ऊ मन्दिर
कहाँ मैले देखाएको छैन मन्दिर। हिजो आँप चोर्ला, आँप चोर्ला मार्ला। खै मन्दिर? यहाँ मन्दिर रहेछ, मैले देखेकै थिएन।
हाम्रो घरको मन्दिर हो, के के
हो,
हाम्रो गाउँको, हाम्रो गाउँको
पाइन्छ यहाँ? अहिले आउने बेला पसन्द है भित्र त्यहाँ।
अहिले आउने बेला देखाउँछौँ हामी त्यहाँ गएर। मैले चाहिँ देखाएको छैन।
हाम्रो यहाँ नास्ता पसल छ, बहिनी नास्ता खाँदै हुनुहुन्छ।
यहाँ चाहिँ यहाँ दाउरा पकाउनै सक्नु भएन,
खाएर
दाउरा लिएर बोक्नै सक्नु भएन।
च्याउ ल्याउँ क्या अङ्कलले।
फुल चोर्ला हेर, फुल चोर्ला
फुल चोरे खान्, फुल चोरे खान्।
टिप्दै हिँड्दै फुल टिप्दै हिँड्दै अर्काको घरको। यहाँबाट त त्यहाँको हातमा कति धेरै छ। यता नानी, यता देखाउनु
मेरो यहाँ छ।
कस्तो होला।
आँखा चोरे खान्।
नजिक नजिक आइपुग्यौँ हामी। तिजमा यहीँ नाच्ने हुन्छ, प्रोग्राम हुन्छ।
त्यहाँबाट आउने एक घन्टा लगायो।
यहाँ चाहिँ मन्दिरभित्र म गएको छैन अहिलेसम्म, बन्द हुने रहेछ, तिजमा मात्र खोल्ने रहेछ। नजिकै आइपुग्यौँ। त्यहाँभित्र जाने दिन रहेछ, तालचा लागेको छ, तालचा लागेको छ, जान पाउने हुँदैन, तालचा लागेको छ।
हामी बाख्रा
ल अरूको बाख्राको पछि पछि हिँडेर बाख्रा गर्ला भन्नुहुन्छ। चर्पिङ कहिले हुन्छ ना अरे आन्टी यो?
तिजमा जन्माष्टमीबाट सुरु हुन्छ।
तिजमा हो। पैसा लाग्छ होला नि खेलेको, लाग्दैन?
नै
जो खेले नि
जति खेले नि हुन्छ, लाग्दैन।
चर्पिङ सानो।
पार्कमा टिकट काट्ने घर,
मलाई चाहिँ डर लाग्छ यस्तो।
पार्कको टिकट काट्ने घर भन्दा नयाँ
यी पार्कको नयाँ पार्कको बन्ला छ यहाँ, टिकट काट्ने घर हो यो आन्टीहरूले भन्नुहुन्छ। यिनी सब अब सरसफाइ गरेर रुखहरू काटेर यहाँ यस्तो राम्रो पार्क बन्ला छ।
नखाल्ने त्यति
पुरै यहाँ
राख्ने बेला किन दिने, कतिले राख्ने नि त।
घेरेको छ पर्खालले पार्क बन्ने भनेर।
बाख्रा यतैदेखि हालेको त के गर्नु सर भन्नु होटल खोल्नु पर्ला कि
होटेल खोल्ने अरे आन्टीले, यहाँ पार्क बनेपछि होटेल खोल्ने आन्टीले।
हुन्छ।
ल
होटल खोल्ने गाइस आउनु ला खान।
हामी चाहिँ नेपाली स्टेप राख्ने है समीक्षा।
अहिलेबाट इन्भाइट।
मैले क्यामेरा राख्छु छोराछोरी।
हामी चाहिँ वनको नजिक आइसकेका छौँ नि। भाइरल रोड हो यो, भाइरल रोड। यहाँ भर्खर भर्खर यति यति भाइरल भएको थियो रोड। मान्छेहरू त आएको आए आएको आए। म पनि पहिले पहिले आएको थिएँ बिहेभन्दा अगाडि। अहिले फेरि अहिले त आफ्नै भनौँ आएको आए आएको आए।
भोक लागेला
तर सुनसान छ क्या यहाँ, राम्रो के हरियाली, यस्तै ठाउँ मनपर्छ मलाई। धेरै दिन गाडी मोटरको यस्तो ठाउँ मन पर्दैन। यस्तो राम्रो छ कि सुनसान, वाउ, बसिराखौँ जस्तो यहाँ बसिराखौँ। तर एक्लै डर लाग्छ फेरि यहाँ। यहाँ एकचोटि बाइकमा एक्सिडेन्ट भएर मान्छे मरे खाने, यहाँनिर
मान्छेहरू बित्यान् भने रुखमा सालको रुखमा ठोकेर
मान्छेहरू मरे खान्। यो हिजो सुने मैले यो खबर, हिजो सुनेदेखि यहाँ मलाई कति डर लाग्यो कति। म खोज्न जानुभएको छ त्यसरी, के खोज्नुहुन्छ?
तर यहाँ यो सुँगुर देखिन्छ हेर्नु।
च्याउ खोज्नुहुन्छ अरे। भेटाल्नु भयो कि? भेटाल्नु भयो। यहाँ त वनभित्र छिर्नुहुन्न, यहाँ च्याउ भेटाल्नुहुन्छ।
त्यो भेटिन्छ
च्याउको व्यापार गर्नुहोस् है नानी, साउन भदौसम्म त तपाईँले त कमाल्नुहुन्छ होला 50,000 जति।
आवश्यकता पर्दैन, सरी ल।
यहाँनिर चाहिँ मान्छे मरेको हुन्छ। नानी मलाई हिजो भन्नुभयो, मैले सानैदेखि डराएको डरै छु, मम्मीसँग आएको भएर म आएको छु यहाँ।
जानु जानु अगाडि च्याउ टिप्नु जानु।
मलाई राम्रो लाग्छ कि यस्तो ठाउँ। त्यहाँ हेर्नु न, एक्लो वनमा नडराएर।
यहाँलाई माता चढे जस्तो छ।
यता हेर्नु, हामी यता, हामी सँगसँगै आयौँ सबै, तर एउटा यता, दुईटा उता, दुईटा यता, यस्तो छ।
दुईटा यता दुईटा उता।
सँगसँगै आयौँ
तपाईँ यस्तै ठाउँ बस्नु जस्तो हुनुहुन्छ।
हामी। भिडियो बनाउने खास ठाउँ यही हो,
हाम्रो सिक्रेट भिडियो बनाउने ठाउँ।
भिडियो बनाउने। अस्ति भर्खर पनि आयो हामी यहाँ भिडियो बनाउन, फेरि पनि आउँछौँ हामी।
सापले खाने च्याउ टिपिराख्नु भएको क्या यहाँहरूले, त्यस्तै लाग्छ मलाई।
नानी मान्छे मराएको एक्ज्याक्टली कहाँ हो
एक्ज्याक्टली त रुख त काटिसके तँ त्यहाँनिर म हिँड्नु, म देखाइदिन्छु।
ठाउँ के
तर्सन आउलान् कि भाउजू फेरि?
नभन्नु।
तर्सन आउला नै, तर्सौ न।
च्याउ खाने च्याउ कि के मान्छे टिपेर फालेको होला नि। च्याउ नानी च्याउ
होइन होइन, त्यो सापले खाने च्याउ हो के?
खै
सापले खाने च्याउ हो यो।
खाने हो, हेर्न कस्तो राम्रो छ नि।
अँ नछुनुहोस् त्यो।
च्याउलाई मात्रै देखाउँछु।
ए यहाँले एकैछिनमा कति च्याउ भेटाउँदै गयो।
यो खाने च्याउ होइनन् क्या, कालजुले ल्याएको च्याउ यिनी हुन् अस्ति नै हामीले खान। यो चाहिँ च्याउ हाम्रो नेपाली च्याउ, वनमा फरेको शुद्ध च्याउ।
आउनु आउनु जाऊँ उता मम्मीहरू देखाउनु पऱ्यो। मम्मीले देखाउनु देखाउनु।
हेर जाउ जाउ बनाउनु जाउ के
ऊ च्याउ
देख्यौ? च्याउ च्याउ टाढो जानु पर्दैन कि
यहाँको आमा छोरीले चाहिँ च्याउ फटाफट भेटाउँछ। हामीले उहाँ केही भेटाउन, सर्वल खाने च्याउ यस्तो च्याउ बाहेक केही भेटाउन हामीले। यो सब सर्वल खाने च्याउले मान्छेले खाने च्याउ चाहिँ हामीले पत्ता लगाउन सक्दैनौँ।
कोपीलाई भेटाउनु लागि आन्थे।
मम्मी चाहिँ भेटाइसक्नु भयो। खै च्याउ
च्याउ टपाएर टिप्यो नि त घरमा।
ओ नानीले भोलि बिहान आउँछु कि म च्याउ टिप्दिनँ।
उस लगिनु भएको छ त्यहाँ, हेर्नु ल म च्याउ देखाउँदिन्छु। च्याउ यी च्याउ
ऊ त्यो डाँडामा जानु कि त्यहाँ सरकारी च्याउ हुन्छ।
च्याउ
यत्तिकै च्याउ नि।
के
बेस्ट हुन्छ।
यहाँ त नानी हल्ला गरेको यहाँ त यहाँ डाइटिङ बस्नु छ अरे, दुब्लिनु छ अरे यहाँलाई, 5-6 किलो घट्नु छ अरे, तर खाएको खाइ खाएको खाना खोजे खोजी यहाँ आउनु भएको छ यत्तिकै डुल्न, भोक लाग्यो त भोक लाग्यो अरे।
कहिले भने कहिले भने कहिले भने कहिले भने कहिले भने म चाउचाउ लिएर गएको छु, मैले करेन्ट चाउचाउ पकाएर राखेको छु, के पो खाने हौ गएर।
यस्ता मान्छे दुब्लिन्छन्, यस्ता मान्छे दुब्लिन्छन्। दुब्लिनलाई के के गर्नुपर्छ सिकाइदिनु।
मलाई दुब्लिने छैन।
उयो डाँडामा भेटिन्छ क्या।
यहाँ
दिएछु मलाई हेर्नु लागि एक सौ।
नानीले दुईटा हात भरिसकी।
यहाँ आउनु च्याउ च्याउ भेटाउनु भयो
यी रत्यो
ए रत्तेउ च्याउ रे, रत्तेउ च्याउ नाम थाहा भएर के काम छ बिर्सेछु म। च्याउ किन भेटाउनु,
आन्टीले झन् थुप्रै भेटाएको छ।
के च्याउ हो यो? हामी चाहिँ च्याउ भेटाउनौँ, साँपले खाने च्याउ मात्र भेटाउँछौँ। भेटाइदिने च्याउ भेटाउने मान्छे ऊ एक्लै एक्लै कता कता जानुभएको छ, ऊ कहाँ पुग्नु भएको छ कहाँ त्यो त रातो के रहेछन् कि टोक्ने, एक्लै भेटाइ कहाँ आउनु सकिन्थ्यो यस्तोमा, मम्मीहरू हुन्छ र। काँडा काँडा काँडाको बोटामा काँडै बिजेछ, ऐ बिजीको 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 राख्नु नानी, भोलि मिसाउने हुन्छ। यस्तो वन वन त यस्तो वन छ हामी, जताको त्यही चाहिँ चराको राखन् किराको राखन्, यस्तो वनमा आयौँ हामी। एक्लो भइदिएको त यहाँ त डरले मर्ने हुन्थ्यो। ओ म त डर लाग्छ यस्तो ठाउँ त। कहाँ म यताबाट जान्छु, यताबाट जान्छु म। अरिङ्गल छ अरे, त्यहाँ मलाई डर लाग्दैन। यताबाट गयो सब यति टाढा हुनुहुन्छ एक्लै एक्लै। सब बिहान पख लगिहाल्छन् होला च्याउ, यतिखेर कसले भेट्छ च्याउ? वनमा रातो किम्ला रहेछन् कि बस्ने टोके खान् मलाई त। के भयो, के बिज्यो? अरू पनि मान्छे पनि भेट्नु भयो यहाँ त।
ल उसमा
कोहीले भेट्नु भएको छैन यिनीहरूले, हेर्नु कतिका बनाउनु भएको।
यहाँ मेरा कति ठुला छ, मेरा चिया
आन्टीको च्याउ भस्मी धेरै भयो कि साँझ साँझ आन्टी अङ्कलले खाइ नसक्ने हो।
यसमा देखाउनुहोस् के छ च्याउ
ए भेटाउनु भयो नानीले अलिकति साँझ भोलि खाने गराउनु भयो अलिकति
सबिन्छाले एक ठाउँको खानु गएको तर
चट्ट भोलि खाने गराउनु भएको नानीले। यति मिठो हुन्छ च्याउ, मैले आज खाएँ वनको च्याउ, आज खाएँ फर्स्टचोटि।
मेरो बनाइदियो
वाउ,
घुमाएर एकदम हिँड्न लाग्यो मान्छे बन्द भरि थाप्छ।
वनभरि मान्छे आएछन् च्याउ टिप्नु। हामी चाहिँ भोलि आउँछौँ, भोलि पनि देखाउँछौँ हजुरले, अर्को भ्लगमा देखाउँछौँ हामीले भोलि च्याउ टिपेको बिहान आइकन राति। चाहिँ गाउँ छ क्या, त्यही भएर गाडीहरू आइरहेछन्। हामी चाहिँ फर्किन लाग्यो अब घरतिर। च्याउ पनि केही भेटेनन्, मान्छे कति धेरै आउने रहेछन् यहाँ। बिहान त झन् मान्छेको कति हुन्छ कति, अहिले चाहिँ अलि कम थिए, त्यही पनि नानीले चाहिँ अलिकति भेटाउनु भएको छ। हामीले चाहिँ खोज्छ, हामीले खोज्छ। वन
पानी पर्न आँट्यो, स्कुटी सिक्न आउने भने त
स्कुटी सिक्न आउने भनेको थियौँ हामी, के हुने थाहा छैन।
हामीलाई
मम्मीहरू चाहिँ त्यहाँ पुगिहाल्नु भयो, हामी चाहिँ यहीँ छौँ बाटोमा। त्यही पनि त्यस्तो खोलातिर रहेछ चिरा काट्यौँ काटेको तिनीहरू रुख काटेतिर मान्छे ठोकेर मरेर रुख काटेर रहेछन् यहाँ, ड्राउन दिन्छ अरे।
नि। ऊ यो यतातिर त पुरै कुनै कुन थियो, यो यही रुखमा दाँत गाड्दै थियो कि। आउनु आउनु
ए डर लाग्छ यो सुनेदेखि मलाई डर लागिरहेको छ।
भिडियो बनाउन आएको नि मान्छेहरू भिडियो बनाउनु त।
यहाँ चाहिँ भाइरल हो कि, यस्तो राम्रो छ रोडहरू भिडियो बनाउने, मान्छेहरू आइरहेछन् भिडियो बनाउन। आजकल चाहिँ पानी परेर अलि आउन, नत्र आइरहेछ मान्छे।
यस्तो गरी स्कुटी चलाउनु कहिले हुने न?
यस्तो गरी स्कुटी चलाउनु कहिले हुने सर? भर्खर दुईचोटि भयो मैले स्कुटीमा हात हालेको।
तिजमा जानुहुन्न अरे?
किन
अनि तिजमा नजाने ठुलै माइक है, जानिन क्या अहिले यहाँको रमाइलो हेर उसले।
जान्छु या?
अनि एक साल यता मान, एक साल उता मान, अनि
होइन, बिहानभरि यहाँ बसे अनि पछि जाने क्या।
बिहानभरि यहाँ बस्ने अनि त्यहाँ जाने नि।
अँ
मैले तिजमा तिज नजाने भन्ला मेरो
एक उता त एक रात हेर, अब यता नयाँ ठाउँको हेर।
होइन, पहिलो तिज चाहिँ यहीँ मनाउनुपर्छ अनि पछि जाने त दाइ र तपाईँ
अब
माइत त सुन होला त फेरि कोही छैन घर।
जानु कहाँ? अनि यहाँ पनि त मिसाएर भएछ नि त।
दर खान जाऊँ पर्छ,
दर खान लग्नु हो साँच्ची, दर खान,
लोकल बाले खानु, लोकल बाले भन्ने दर खान जाने, अनि दरको भात खाएर आउने,
दर खान जाने। हाम्रो तिज विशेष कार्यक्रम,
मैले तिजमा जान्दिनँ भन्नुहुन्छ।
तिज चाहिँ यहीँ मानाउले है।
तिज विशेष कार्यक्रम छ हुन्छ यहाँ।
है रे हजुर है भन्नुहुन्छ।
हाम्रो यहाँ यो चाहिँ तिज विशेष कार्यक्रम हुन्न।
त्यहाँ चाहिँ भिडियो बनाउन आएको छन्।
मेरो फुलले पाइरहेको छ देखाउनुलाई।
बाहिर बनाउन आएको च्याउ टिप्न गयौँ, थकाइ लाग्यो।
पसिना भने आइयो,
अनि दाउरा पनि आइयो।
दाउरा पनि भेटाउनु भयो यहाँ त, दाउरा पनि भेटाउनु भयो। अब त्यहाँबाट त्यहाँ फुल हेर्दै अब टिप्दै फुल टिप्दै जानु पर्ने।
यहाँ फेरि फुल हेर्दै हिँड्नु भएको छ, चोर हुनुहुन्छ यहाँहरू,
फुल टिप्ने, फुल चोर हुनुहुन्छ अरे मम्मीले फुल चोर्नु।
फुल चोर। थकाइ लाग्यो च्याउ खोज्दा खोज्दा।
थकै लाग्यो।
अनि भिडियो बनाउनु जाऊँ भनेर दुलैले लिएर आइन्। अनि त्यो जङ्गल देखेर च्याउ टिपौँ भनेर जङ्गलमा गएको त च्याउै नभेटाएर त्यो नानीले त हथा भेटाइ हथा कति
त्यहाँ ल्याउनु भएको छ। यहाँ दुइटाले एउटाले दाउरा भेटाउनु भएको छ, एउटाले च्याउ भेटाउनु भएको छ आमा छोरीले।
त्यो राख्ने भारो नभएर त्यो उसमा
हामी चाहिँ खुस छ, हामी चाहिँ खुस छ,
राख्ने भारो नभएर ए बाइक आएको
हामी चाहिँ के नि के बेच्दै गयौँ बेच्दै आयौँ। यहाँहरूले चाहिँ च्याउ पनि भेटाउनु भएको, दाउरा पनि भेटाउनु भएको, खाने चिज भेटाउनु भएको, पकाउने चिज पनि।
च्याउ टिपेर भोक लाग्यो भनेर अघि अघि हिँड्ने हामी।
भोक लाग्यो अरे, हामी चाहिँ भोक लागेको छैन, थकाइ चाहिँ लागेको छ।
भैँसी जस्ता जिउ लगाएछन्, भोक लागेको छ भनेका छन्।
यस्तै जिउलाई भोक लाग्छ के, भोक लाग्छ र त खानुहुन्छ र त मोटिनुहुन्छ। भोक पनि लाग्दैन, खाँदा खान मोटिँदा पनि मोटिन। यहाँ त भस्मी फुल चोराउनु भएको चाहिँ पख्नु पख्नु। यो घरका मान्छेले देख्छन् भिडियोमा हेरिकन तपाईँलाई साझा आइहाल्छन् पैसा तिराउनु।
कस्तो राम्रो थियो नि।
फुल चोर्दै हिँड्यो, कहिले आँप चोर लाग्नुहुन्छ, कहिले फुल चोर लाग्नुहुन्छ।
कहाँ भन्नु ऊ सगरमा च्याउ अभि हे भगवान् कहाँबाट ल्याउँछ बित्ति मेरो दुलै सगरमा च्याउ देउल ल्याउँछ।
के भयो मान्छे त क्या च्याउ ल्याउँछन् कि के हो सगरना च्याउ भने? देउला च्याउ
अभि कहाँदेखि ल्याएकै के हुनु?
त्यहाँ प्लास्टिकभरि च्याउ ल्याउँछन्। हामी चाहिँ यो मन्दिर नजिक नजिक आइपुगेका छौँ। यहाँ चाहिँ मन्दिर रहेछ कि नानी, यहाँ पनि खोला पनि छ कि नि, खोला पनि रहेछ यहाँ, मान्छेहरू छन् कि यहाँ। मन्दिर वनको बिचमा कति राम्रो छ। चाहिँ फर्स्ट चोटि देखाएको यहाँ। हामी चाहिँ फरेर जाने त्यहाँ मान्छेहरू छन्, जान्न भने त्यहाँ मान्छेहरू छन्, केटा मान्छेहरू।
पूजा गर्न हाम्रा। तपाईँ सानो महिना व्रत बस्नुहुन्छ?
अँ
त्यस बेला हामीले
हो, यहीँ पूजा गर्नुहुन्छ, यहीँ पूजा गर्नुहुन्छ साउनको महिना। फर्स्टचोटि हो साउनको व्रत बस्ने।
अहिले
तिजमा चाहिँ बसेको छु गएको वर्ष, योचोटि फर्स्ट टाइम हो कि साउनको व्रत हो।
योचोटि फर्स्ट टाइम हो साउनको व्रत बस्ने। मेरो पनि फर्स्ट टाइम। आउनु हात मिलाउनुहोस्।
वाह, फर्स्ट टाइम आएको मेरो।
व्रत त म बस्छु, तर जन्माष्टमीमा बस्छु, कृष्ण जन्माष्टमी, किनकि म कृष्ण भगवान्लाई धेरै मान्छु नि त।
म पनि त बस्छु व्रत। यो साउन पुरै साउनभर ल्याउँछ नि, त्यो व्रत चाहिँ बसेको छैन कि अहिलेसम्म।
म फेरि अब योचोटि फर्स्ट टाइम
पुग्यौँ हामी, अब स्कुटी सिक्छौँ। हामी चाहिँ तेल हाल्न जान छौँ स्कुटीमा। हामी स्कुटीमा आज मलाई नानीले स्कुटी अब तेल हालेर पनि अब चाहिँ हामी घर गएर स्कुटी सिक्छौँ।
म देखाइदिएछु। अलि अलि यो साइडमा लग्नु हो, लग्दै लग्दै स्पिड बढाउनुहोस्।
त्यो अलिक टाढो भयो।
मन हुन्छ मेरो। अहिले चाहिँ हामी यत्तिकै देखाउँछौँ, किनकि अहिले हाम्रो समातिने मान्छे छैन नि त। अहिले हामी त्यहाँ जान्छौँ, दिदी छ त्यहाँ, दिदीले खोलिसकेको छ कार्टुनलाई। हाम्रो भाउजूले चाहिँ आज स्कुटी सिकेको 2 दिन मात्रै भएको छ है। स्पिड कम कि
चाहिँ हाम्रो बुवाले गीत गाउँदै हुनुहुन्छ। हाम्रो बुवाको गाना सुन्नुभयो भने तपाईँहरू पनि फ्यान हुनुहुन्छ। आज चाहिँ राम्रो मिठो गीत गाउँदै हुनुहुन्छ बुवाले हाम्रो लागि, सुन्नुहोस् है सबैले।
हे के छ तिमीलाई कस्तो छ बुझ्न नपाउँदा, तिम्रो आँसु मेरो हातले पुछ्न नपाउँदा, देउता बोल्ने मन्दिर कहाँ छ खोज्न मन लाग्छ, कुन जन्ममा के पाप गरे सोध्न मन लाग्छ, माया बोक्ने मुटु नै काटे जस्तो हो, मैले टेक्ने धरती नै फाटे जस्तो भो, माया बोक्ने मुटु नै काटे जस्तो भो, मैले टेक्ने धरती नै फाटे जस्तो भो, हो मैले टेक्ने धरती नै फाटे जस्तो भो। नमस्ते।
बुवाले अर्को गीत गाइदिँदै हुनुहुन्छ छोरालाई लागि।
हे मलाई सम्झी रेलेमै नरुनु आमा, तिम्रो छोरा रेलेमै जिउँदैछ र दायाँ हातमा राइफल छ, पिठी ओइमा झोली, खाली पेटमा लड्नु पर्ने छाती खोले खोली, कोहीको काठै टाउकै छैन, कोहीले माग्छन् पानी, आए बाबा मरे भन्छन् कोहीले खुट्टा तानी, मलाई सम्झी रेलीमै नरुनु आमा, तिम्रो छोरा रेलीमै जिउँदैछ र तिम्रो छोरा रेलीमै जिउँदैछ र। हवस् त, धेरै धेरै धन्यवाद छ, नमस्कार। यति मात्रै गाएँ अहिले, सुन्दै गरिदिनु होला,
धेरै राम्रो गाउनुभयो बुवा, मन छुने।
माया गरिदिनु होला, मेरो छोरा बुहारीलाई धेरै लाइक सब्सक्राइब गरिदिनु होला, त्यही भन्न चाहन्छु। छुट्यौँ, बाई बाई।
हाम्रो बुवा।